ह्या चल्दै चल्दैन, जति ट्राई गरे पनि चल्दै चल्दैन। के तपाईँहरूले पनि एनपिएल हेर्नको लागि डिसम गोको एप्लिकेसनमा गएर तपाईँहरूले सब्सक्रिप्सन लिनुभयो, तर यस्तै यस्तै समस्याले परेसान हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँहरूको लागि बनेको। यस्तै यस्तै समस्या मैले पनि 2-3 दिनदेखि भोगिरहेको छु। एनपिएल हेर्नको लागि चाहिँ अब थर्ड पार्टी च्यानल चाहिँ युज गर्नु परिरहेको छ होइन। मैले पनि समस्या भोगेर मैले चाहिँ कसरी समाधान भयो त्यो बारेमा तपाईँहरूलाई जानकारी दिन आएको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। डिसम गोको अफिसियल चाहिँ फेसबुक पेजमा के भनेको छ भने यदि तपाईँहरूको चाहिँ त्यस्तो समस्या छ भने तपाईँहरूको चाहिँ आइडी, त्यसपछि तपाईँहरूले चाहिँ पेमेन्ट गरेको भाउचरको स्क्रिनसट र नम्बर र इमेल स्क्रिनमा दिएको मेलमा चाहिँ तपाईँहरूले चाहिँ पठाउनु भयो भने उहाँहरूले चाहिँ मेन्युली तपाईँहरूको समस्या समाधान गरिदिनु हुनेछ। र अर्को भनेको तपाईँहरूको चाहिँ कस्तो भन्दाखेरि धेरैजनाको दुईचोटि, तिनचोटि, चारचोटिसम्म चाहिँ पेमेन्ट गर्नुभयो तै पनि सब्सक्रिप्सन देखाएको छैन, उहाँहरूको चाहिँ पेमेन्ट पनि धेरै पटक धेरैचोटि गइसक्यो। त्यस्तो केसमा चाहिँ तपाईँहरूको चाहिँ भाउचरहरू चाहिँ कतिचोटि चाहिँ पेमेन्ट गर्नुभयो त्यो भाउचरलाई चाहिँ स्क्रिनसट गरेर तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ मेल गरिदिनु भयो भने उहाँहरूले चाहिँ भेरिफिकेसन गरिसकेपछि तपाईँहरूको चाहिँ पैसा फिर्ता गरिदिनुहुन्छ। र यदि तपाईँहरूको मेलबाट पनि समस्याको समाधान भएको छैन भने स्क्रिनमा दिएको नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गरेर आफ्नो समस्याको समाधान गर्न सक्नुहुनेछ है त गाइज। यस्तै यस्तै भिडियोको लागि मलाई चाहिँ फलो गर्नु भने नभुल्नु होला है त गाइज। र यति गर्दा पनि तपाईँहरूको समस्याको समाधान भएन भने ढुङ्गा लिएर हान्न जानुपर्छ है डिसम गोलाई गाइज। ह्या चल्दै चल्दैन, जति ट्राई गरे पनि चल्दै चल्दैन। के तपाईँहरूले पनि एनपिएल हेर्नको लागि डिसम गोको एप्लिकेसनमा गएर तपाईँहरूले सब्सक्रिप्सन लिनुभयो, तर यस्तै यस्तै समस्याले परेसान हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँहरूको लागि बनेको। यस्तै यस्तै समस्या मैले पनि 2-3 दिनदेखि भोगिरहेको छु। एनपिएल हेर्नको लागि चाहिँ अब थर्ड पार्टी च्यानल चाहिँ युज गर्नु परिरहेको छ होइन। मैले पनि समस्या भोगेर मैले चाहिँ कसरी समाधान भयो त्यो बारेमा तपाईँहरूलाई जानकारी दिन आएको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। डिसम गोको अफिसियल चाहिँ फेसबुक पेजमा के भनेको छ भने यदि तपाईँहरूको चाहिँ त्यस्तो समस्या छ भने तपाईँहरूको चाहिँ आइडी, त्यसपछि तपाईँहरूले चाहिँ पेमेन्ट गरेको भाउचरको स्क्रिनसट र नम्बर र इमेल स्क्रिनमा दिएको मेलमा चाहिँ तपाईँहरूले चाहिँ पठाउनु भयो भने उहाँहरूले चाहिँ मेन्युली तपाईँहरूको समस्या समाधान गरिदिनु हुनेछ। र अर्को भनेको तपाईँहरूको चाहिँ कस्तो भन्दाखेरि धेरैजनाको दुईचोटि, तिनचोटि, चारचोटिसम्म चाहिँ पेमेन्ट गर्नुभयो तै पनि सब्सक्रिप्सन देखाएको छैन, उहाँहरूको चाहिँ पेमेन्ट पनि धेरै पटक धेरैचोटि गइसक्यो। त्यस्तो केसमा चाहिँ तपाईँहरूको चाहिँ भाउचरहरू चाहिँ कतिचोटि चाहिँ पेमेन्ट।